नमस्कार दर्शकवृन्द, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ सेवा अनलाइन र साथमा छ मोबाइल टिभी। विशेष गरी हर्क साम्पाङ जो हाम्रो थम्बनेल हेरेर हाम्रो दर्शकहरूले थाहा पाइसक्नुभयो होइन, जय दाईको प्रतिक्रिया यसमा के छ भन्ने कुरा हामी जानेछौँ। विशेष धेरैजना आर्टिस्टहरू सर धरानको मेयर हर्क साम्पाङ हुनुहुन्छ होइन, धेरैजना कलाकारहरू पल शाहदेखि लिएर धीरज मगर, जसिता लगायत सम्पूर्ण मान्छेहरू चाहिँ त्यहाँ गएर श्रमदान गरिरहनु भएको छ होइन। तपाईँ कहिले जानुहुन्छ दाइ त्यहाँ?
म धरान जाने त्यति अहिले काम पनि परिरहेको छैन होइन, तर जान चाहिँ मलाई एकदमै मनदेखि इच्छा छ।
हजुर
मलाई हर्क साम्पाङजीलाई एकदमै फेस टु फेस भेट्न पनि मन छ कि जाने इच्छा चाहिँ एकदमै छ, तर मेरो त्यहाँ जाने अहिले काम नै परिरहेको छैन।
हजुर
अस्ति एउटा फिल्मको सुटिङ चाहिँ उतै हुने भन्ने कुरा भइरहेको थियो, त्यो अहिले क्यान्सल भइरहेछ।
हजुर
हतकडी भन्ने फिल्म के, ए सरी हतकडी होइन, देउरालीमा लागेको माया, त्यसको गीत उता पूर्व खिच्न जाने भन्ने कुरा छ।
हजुर
इनकेस त्यो बेला म गएँ भने चाहिँ हर्क साम्पाङजीलाई भेट्ने मात्र होइन, उहाँ त पुरा श्रमदान गराइरहनु भएको छ नि सबलाई।
हजुर
अरू अरू एकछिन त्यो फोटो खिच्नको लागि भिडियोको लागि जान्छन्, तर म भ्याएँ भने 3 दिन 4 दिनसम्म उहाँसँगै बस्ने प्लानमा छु।
हजुर। त्यहाँ लोग गइसकेपछि त उहाँले त ढुङ्गा जसलाई पनि ढुङ्गा बोकाउनुहुन्छ, नेता होस् कि कलाकार होस् कि होइन सर।
म नि पुग्छु।
जस्तो यस्तो उहाँको यो यस्तो राम्रो कुराहरू भइराख्दाखेरि पनि सर त्यहाँको दलहरूले, त्यहाँको वडाध्यक्षहरूले चाहिँ उहाँलाई हर्क साम्पाङ मुर्दाबाद, दादागिरी देखाउन पाइँदैन भन्नुहुन्छ क्या त्यहाँको स्थानीय जनता समेतले, के भन्नुहुन्छ सर?
नेपालमा अलिकति राम्रो काम गर्ने मान्छेको खुट्टा चाहिँ तानिन्छ नै होइन। अब मैले अब त्यहाँ सिधै अब धरानमा म अहिले उहाँ मेयर भएपछि जाने मौका नि पाएको छैन। अब त्यहाँ उहाँले अब मिडियामा अनुसार उहाँले राम्रै काम गरिरहनु भएको छ होइन। अब त्यहाँ रियल अब जुन अब धरानवासीहरूले के सोध्नुहुन्छ त्यो बारेमा त म यहाँ काठमाडौँमा बसेर थाहा हुने कुरो भएन, तर मैले मिडियामा आएअनुसार चाहिँ हर्क साम्पाङजीले राम्रै काम गरिरहेको धरानमा जस्तो लाग्छ।
हजुर।
अब आफै नगएर नहेरिकन थाहा हुँदैन।
जस्तो मुर्दाबाद भन्नेहरूलाई के भन्नुहुन्छ सर? त्यहाँको स्थानीय जनता अलिकति कम, तर थोरै मात्रै जनताले चाहिँ मुर्दाबाद, दादागिरी नै भयो, दादागिरी नदेखाउनुहोस् भन्नुहुन्छ क्या, त्यस्ता व्यक्तिहरूलाई के भन्नुहुन्छ?
अब होइन, गलत काम गरिरहेछ भने त मुर्दाबाद भन्नु स्वाभाविक हो होइन। अब सही काम गर्दा गर्दै पनि मुर्दाबाद भनिएको छ भने चाहिँ त्यो गलत हो। अब यो मामलामा हर्कजीको मामलामा के हो त्यो त मलाई थाहा छैन। मलाई चाहिँ अहिले नेपालमा मेयरहरूमा हर्क साम्पाङ, बालेन शाह हाम्रो काठमाडौँको मेयर होइन, उहाँहरू चाहिँ अलिकति आइडियल मेयर जस्तो लाग्छ। बालेन शाहको त हामी आफैले भोगि नै रहेछौँ, उहाँले राम्रै काम गरिरहनु भएको छ होइन। अब धरानमा चाहिँ अब हर्क साम्पाङजीले कतिको काम गर्नुभयो त्यो होइन, म काठमाडौँवासीले भन्दा पनि धरानवासीले भन्यो भने अझ राम्रो होला।
होइन, तपाईँ एउटा कलाकार, एउटा हजुर,
तर मैले बाहिरबाट मिडियामा हेरे अनुसार चाहिँ होइन, हर्क साम्पाङजीले राम्रै काम गरे जस्तो लाग्छ।
जस्तो त्यस्तो धेरै जितेको 3 महिनामा उहाँले धरानलाई पानी लिएर, त्यो जति बेला चाहिँ धरानमा पानी थिएन होइन, अहिले पानी छल्ला छुल्लो बनाउनु भएको छ क्या। जस्तो यस्तो भन्दै गर्दा पनि त्यो व्यक्तिहरूले जो मान्छेले मुर्दाबाद भन्नुहुन्छ होइन, बेलुका आएर उहाँले गीतहरू गाउनुहुन्छ होइन, टोइलेटमा पानी नहुँदाखेरि उहाँले ल्याएको पानीले टोइलेट बस्नुहुन्छ भन्ने कुराहरू पनि गर्नुहुन्छ क्या, के भन्नुहुन्छ?
म उहाँको गीत सबै सुन्छु होइन। हर्क साम्पाङजीको गीतमा मैले धेरै टिकटक पनि बनाएको छु, एक एक नम्बरमा मैले गरेको छ फेरि।
हजुर हजुर
आज म हिजो पनि एउटा नयाँ गीत आएको छ भन्ने सुनिरहेको छु, आज बेलुका बनाउँछु होला, त्यो आएको छ अरे भन्ने सुनिरहेको छु होइन।
हजुर, भाग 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 वाला। हजुर
हर्कजीको होइन नयाँ गीत आउँछ मैले टिकटक बनाइसकेको हुन्छु।
हजुर।
मलाई उहाँको गीत पनि मनपर्छ होइन। उहाँ मेयर, अब मेयर मात्र होइन, एउटा गायक पनि हुनुहुँदो रहेछ, सङ्गीतकार पनि हुनुहुँदो रहेछ, गीतकार पनि हुनुहुँदो रहेछ होइन। मल्टी ट्यालेन्टेड, काठमाडौँको बालेन जस्तै बालेन शाह पनि गीत पनि गाउनुहुन्छ, लेख्नु पनि हुन्छ, सङ्गीत पनि गर्नुहुन्छ होइन। दुईवटा मेयर मलाई उस्तै उस्तै लाग्छ, दुवैजना स्वतन्त्रबाट जिते पनि, दुवैजना गायक पनि, दुवैजना अलिक खरो बोल्ने पनि, दुवैजना कोहीसँग नडराउने पनि, एकदम दुईजनालाई मित लगाइदिन मन लागिरहेछ मलाई चाहिँ।
भनेपछि बालेन शाह र हर्क साम्पाङलाई मित लगाइदिनुहुन्छ।
दुईजनालाई मित लगाइदियो भने हुन्छ साँच्चै नै।
उहाँहरू बिचमै द्वन्द्व थियो नि पहिला एकचोटि त।
त्यो इगो क्लास भयो। तँ बढी चर्चित कि म बढी चर्चित भन्ने त्यो इगो आउँछ क्या कहिलेकाहीँ मान्छेहरूमा।
हो,
अब त्योबाट उहाँहरू अलिक टाढा पुगिसक्नुभयो, अब उहाँले हात मिलाइसक्नु भएको छ, मलाई थाहा छ।
तपाईँको नजरमा को चर्चित दाइ दुईजना मध्ये सर?
दुवै चर्चित, दुवै मलाई त दुवै राम्रो लाग्छ। बालेन पनि, हर्कजी पनि, बालेनजी पनि दुवै राम्रो लाग्छ। उहाँहरूको त्यो बिचको त्यो इगो क्लास भएर झगडा हुँदाखेरि मैले दुइटैलाई गाली गरेको थिएँ फेरि। त्यो पहिलाको इन्टरभ्यू हेर्नु होइन, म आफूलाई चित्त दुखेँ कि आफूले मन पराइरहेको मेयरहरू दुइटा होइन, दुवैजना एकअर्कामा हावा तालमा क्या, फेरि हावा तालमा कुकुर बिरालो जुधाएको जुधिरहेको छन्।
हजुर हजुर
त्यो बेला अलिकति चित्त दुखिरहेको थियो, तर अहिले दुवैजना मिल्नुभयो। अस्ति दुवैजना चट्ट अँगालो मारेर हात मिलाएर फोटो खिचेर देख्दाखेरि होइन, एकदम मनै आनन्द भयो।
हजुर। जस्तो सर त्यहाँ हर्क साम्पाङले चाहिँ जो बजेटहरू धरानमा गएको बजेटहरू चाहिँ होइन, फ्रिज हुने सम्भावना छ। किन भन्दाखेरि चाहिँ हर्क साम्पाङलाई नराम्रो देखाउनको लागि त्यहाँ धेरै कामहरू गर्न दिएकै छैन क्या। जस्तो हर्क साम्पाङले अगाडि बढौँ काम गरौँ भन्ने क्रममा लागिराख्दाखेरि पनि त्यहाँको स्थानीय थोरै जनता र त्यहाँका वडाध्यक्षहरूले चाहिँ काम गर्नै दिनुभएको छैन क्या। जस्तो त्यो जुन काम श्रमदानमा भइरहेछ भने उहाँहरूले चाहिँ टेन्डर हालौँ, यसमा चाहिँ ठेक्का दिउँ भनिरहनु भएको छ क्या।
त्यो त अब धरानको जनताले बोल्नु पऱ्यो होइन।
हजुर।
यदि धरानलाई नै विकास गरिरहेछ भने होइन, त्यो बजेट किन फ्रिज गर्नु होइन, बजेट पनि चालु अवस्थामा राख्नु पऱ्यो होइन।
हजुर।
बजेटै फ्रिज त बनाउनु भएन मेरो विचारमा। तर पनि राम्रो काममा लाउनको लागि धरानवासीले नै भन्नु पऱ्यो, हामीले भन्दा पनि होइन। हामीले त यहाँ बसेर अन्तर्वार्तामा एउटा सल्लाह सुझाव मात्रै दिने हो। मेन अब त्यो जुन ठाउँको जनता छ उहाँहरूले भन्नु पऱ्यो। त्यस्तो यदि नराम्रो कामलाई कसैले प्रोत्साहन दिइरहेछ भने होइन, त्यो जनताले तिनीहरूलाई तलाउनु पऱ्यो क्या। हर्क साम्पाङलाई साथ दिनु पऱ्यो जनताहरूले। यदि हर्क साम्पाङले गलत काम गर्यो भने हर्क साम्पाङकै विरोध गर्नु पऱ्यो फेरि, त्यो हो नि त कुरो।
होइन, जस्तो तपाईँको नजरमा के सर, तपाईँ एउटा विश्लेषण पनि गर्नुहुन्छ, नायक पनि हुनुहुन्छ, तपाईँको विश्लेषण सुन्न चाहने व्यक्तिहरू हुनुहुन्छ नि त। जस्तो अब के भन्नुहुन्छ कि जस्तो हर्क साम्पाङ र वडाध्यक्ष बिचको जुन द्वन्द्व छ होइन, कुन नजरमा हेर्नुहुन्छ, हर्क साम्पाङ या वडाध्यक्ष?
होइन, मैले
कामको आधारमा सर, तपाईँले मिडियामा जति काम हेरिरहनु भएको छ होइन, त्यसको आधारमा।
कामको आधारमा भन्दा पनि म काम भन्दा नि मैले धरानका साथीहरूलाई सोद्धा चाहिँ होइन, हर्क साम्पाङ आएपछि धेरै ठाउँमा अहिले तपाईँले भन्नुभयो जुन पानी के अरे सङ्कट थियो भनेर होइन, उहाँले केही मात्रामा भए पनि उहाँले पानीको व्यवस्था गरिसक्नुभयो अरे।
हजुर। हजुर।
अनि मैले धरानकै स्थानीय मेरा साथीहरूलाई सोद्धाखेरि होइन, हर्क साम्पाङ आएपछि राम्रो भइरहेछ भन्ने सुने हो।
हजुर।
अब भित्रभित्र के छ मलाई थाहा छैन।
हजुर।
रहेको कुरो मेयर र वडा अध्यक्षहरूको होइन, अब पार्टी भिन्दै भएपछि अलिकति खुट्टा तान्ने प्रवृत्ति नेपालमा छ। त्यस्ता सांसदहरूलाई होइन, त्यो जुन वडाको सांसद भन्दा नि के अरे वडा अध्यक्ष भने होइन, त्यो वडाको जनताहरूले त्यो वडा अध्यक्षलाई भन्नु पऱ्यो, वडा सदस्यलाई भन्नु पऱ्यो। त्यो जनताले गर्ने हो। जस्तै काठमाडौँमा म जुन वडामा बस्छु, मेरो वडा अध्यक्षले गलत गर्यो भने त म वडा अध्यक्षलाई सिधै गएर भेट्छु नि, तपाईँले यो गलत गर्नुभयो भनेर।
हजुर। हजुर।
त्यो हो नि त।
जस्तो उहाँले त अब धरानको धेरैजना व्यक्तिहरूले चाहिँ इतिहासकै सबैभन्दा असक्षम मेयर धरानमा आयो भन्नुहुन्छ होइन?
खै विश्वभरि त फेरि एकदम सक्षम भन्ने चर्चा छ खै, यो त म नयाँ कुरा सुन्दैछु है।
विदेश।
विश्वभरि मेयरमा हर्क साम्पाङ र बालेन शाह एकदम बेस्ट भन्ने सुनिरहेको हो, यो नयाँ कुरा सुने मैले।
हजुर, जस्तो अब असक्षम पनि भन्नुहुन्छ होइन, विदेशबाट मान्छेहरू अमेरिकातिरबाट युएसबाट अब उताकै वासीहरू खैरे भनिदिउँ न होइन दाइ, उहाँहरू आएर सहयोग गरिरहनु भएको छ कि। अब कतिजना कलाकारहरू पुग्नुहुन्छ है, विदेशी मान्छेहरू आएर सहयोग गरिरहनु भएको छ भने धरानको जनतालाई के भन्न चाहनुहुन्छ ल?
राम्रो काम गर्यो भने होइन साथ दिनु होला, नराम्रो काम गर्यो भने विरोध गर्नु होला। विरोध गर्न चाहिँ छोड्नुहुन्न है नराम्रो कामको। धरान होस्, चाहे पोखरा होस्, चाहे विराटनगर होस्, वीरगन्ज होस्, काठमाडौँ होस्, जहाँसुकै होस्, तर राम्रो कामलाई सपोर्ट पनि गर्नुपर्छ।
हजुर।
जसरी अहिले प्रचण्ड र नारायण काजी श्रेष्ठले यहाँ के अरे राम्रो काम गरिरहनु भएको छ, उहाँको जहिले पनि म राम्रो भनेर आउँछु।
हजुर। हजुर।
अब यदि धरानमा हर्क साम्पाङले राम्रो काम गरिरहेछ भने सपोर्ट गरिदिनु होला, नराम्रो काम गरिरहनु भएको छ भने विरोध गर्नु होला। त्यही त हो नि हामीले भन्ने त।
अन्तिममा पनि छौँ दाइ हामी होइन, ल अन्तिममा के सुझाव दिनुहुन्छ धरानवासी र हाम्रो हेर्ने दर्शकहरूलाई,
अब मेयर भइसकेको मान्छेलाई मैले के सुझाव दिनुपर्ने र होइन, धरानवासीले मैले भनिसकेको त्यही हो, राम्रोलाई प्रशंसा गरौँ, नराम्रोलाई विरोध गरौँ।
धरानवासीलाई?
त्योभन्दा ठुलो किन अहिले पहिला जस्तो मिडिया नै चाहिन्छ भन्ने छैन। अहिले हात हातमा मोबाइल छ, आफ्नो फेसबुकबाट, ट्विटरबाट, इन्स्टाग्राम अनेक छ नि होइन, त्यहाँबाट अब विरोध गरौँ अथवा राम्रो काम गरेको छ भने सम्मान गरौँ।
हस् हस् त सर, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्ते।